दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। नेपालकै जेठो बैंक नेपाल बैंक, जसले पहिलो पटक जनतालाई ब्याङ्किङ कारोबार सिकायो, त्यो ब्याङ्कले आज 8 दशकभन्दा लामो इतिहास बनाएको छ। विगतमा थुप्रै समस्याबाट गुज्रिएको नेपाल बैंक अहिले निकै सबल पनि बनेको छ। आज हामी नेपाल ब्याङ्कको वित्तीय अवस्था र समग्र वित्तीय क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। यसै ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाहसँग। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
नेपाल ब्याङ्कले गएको आर्थिक वर्षमा पनि राम्रो नाफा गर्यो। यो आर्थिक वर्षमा पनि राम्रो, पहिलो त्रैमासमा त राम्रो नाफा गरेको छ। यसको कारण केलाई मान्नुहुन्छ यहाँले?
कारण त अब एक शब्दमा भन्नुपर्दाखेरि त मेहनतै होला हैन। तर के भने योभन्दा अगाडि नेपाल ब्याङ्कको जुन पोटेन्सियलिटी थियो त्यसलाई चाहिँ नि अब अनट्याप्ड थियो होला जस्तो लाग्छ मलाई। म र मेरो टिम भनौँ न, अब मलाई बोर्ड भयो, म भएँ, मेरो तलको टिमहरू सबै मिलेर चाहिँ त्यसलाई अनट्याप्ड पोटेन्सियललाई चाहिँ हामीले ट्याप गर्न सक्यौँ भन्ने लाग्छ मलाई।
जुन नेपाल ब्याङ्कको अहिले वित्तीय स्थितिमा जुन किसिमको सुधार देखिएको छ, यसमा यहाँले आफ्नो भूमिकालाई के लाउनुहुन्छ या स्वाभाविक प्रगति मान्नुहुन्छ, के मान्नुहुन्छ यसलाई?
हजुर हजुर। त्यो त अब मलाई नै तपाईँले सोधिहाल्नुभयो, अब मैले अरूले भनेको भए सायद बेस हुन्थ्यो होला यो होइन। अब स्वाभाविक त भन्न त गाह्रो छ। स्वाभाविक भन्नाले त कस्तो भने नर्मल्ली जस्तै 5-10%, 15%, इभन 20%सम्म चाहिँ इन्क्रिज भयो भने त्यसलाई स्वाभाविक मान्ने हो होइन। तर यो त जम्प भएको छ होइन। जम्प हुँदा हामीले स्ट्राटेजीहरू लियौँ। अब तपाईँको चाहिँ मैले तपाईँलाई भने अनट्याप पर्सेन्ट पोटेन्सियल हामीले ट्याप गऱ्यौँ। त्यसपछि लाटेस्ट त हामीले एफपिओ पनि जारी गऱ्यौँ, गभर्मेन्टको होल्डिङलाई घटायौँ, 62बाट 51मा ल्यायौँ। अनि त्यसपछि तपाईँको चाहिने गभर्मेन्ट ब्याङ्कमा हुने जुन एउटा जनता सबैले बुझेअनुसार इनएफिसियन्सी हुन्छ भन्ने चाहिँ हामी चाहिँ हुन्छ भन्ने जुन विश्वास छ त्यसलाई चाहिँ किल गर्ने प्रयास गऱ्यौँ र अनि अरू प्राइभेट सेक्टरका ब्याङ्कहरू सर नै कम्पिटेटिभ रूपमा हामी जान चाहिँ सफल भयौँ। त्यो सबै तर के भने म त्यसको चाहिँ जस चाहिँ म आफू मात्रै मैले मात्रै गरेको भनेर चाहिँ म कहिले पनि भनेको छैन र अहिले पनि भन्दिनँ होइन। सबै टिम मिलेर बोर्डदेखि लिएर मेरा सबर्डिनेटहरू म आफै पनि टिमवर्कले राम्रो काम गर्यो भन्ने मलाई लाग्छ।
एउटा टिमवर्कलाई नै दिनुहुन्छ यहाँले र सँगसँगै यहाँको भूमिका पनि छ नि त्यसमा।
अर्को कुरा तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने अहिले सम्झेको हुनाले कुनै पनि ठुलो संस्था कि नेपाल बैंक भनेको ठुलो संस्था हो, धेरै शाखा धेरै कारोबार होइन भने ठुलो शाखा चलाउनलाई चाहिँ तपाईँको दुई किसिमको लिडरसिपमा चाहिँ मोटामोटी दुईवटा क्वालिटी चाहिँ जरुरी छ भन्ने मैले ठानेको छु। एउटा चाहिँ तपाईँको प्रोफेसनल कम्पिटेन्सी चाहियो, नलेज होइन।
एकदमै
अर्को चाहिँ के छ भने त्यो मात्रै भएर पुग्दैन, फेरि ठुलो संस्था भएको हुनाले सानो संस्थामा चाहिँ प्रोफेसनल नलेज मात्रै भएर पुग्छ, उसले चाहिँ दुई चारजना मान्छेलाई त यसै पनि त्यहाँनिर काम गराएर अथवा काम गराउन सक्छ। तर ठुलो संस्थामा चाहिँ म्यानेजरल जति पिपुलको सङ्ख्या बढ्दै गयो त्यति म्यानेजरियल चाहिँ कम्पिटेन्सी पनि चाहिन्छ।
एकदमै
त म्यानेजरियल कम्पिटेन्सी र प्रोफेसनल नलेजको चाहिँ सङ्गम चाहिँ राम्रो हुन सक्यो भने अनि डेलिभरी राम्रो हुन्छ, आउटपुट राम्रो हुन्छ।
आउटपुट पनि राम्रो जान्छ, त्यसको कम्बिनेसनले राम्रो आउटपुट।
राइट, that's right, हो त्यही।
जस्तो यो वर्ष यहाँले कति नाफा गर्ने योजना बनाउनु भएको छ र अरू वित्तीय स्थितिमा पनि कतिको सुधारको अपेक्षा राख्नुहुन्छ योजना अनुरूप?
हजुर, यो वर्ष चाहिँ नि तपाईँको अब अहिले तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले एउटा फाइनेन्सियल स्टेटमेन्टको ढाँचालाई अलिकति चेन्ज गरिदिएछ। एनएफआरएस भन्छौँ हामी त्यसलाई होइन। एनएफआरएस भन्दा नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टम हो त्यो। एनएफआरएसको ढाँचा चेन्ज गरेको हुनाले त्यसले चाहिँ तपाईँको एकाउन्टिङ गर्ने तरिकामा चाहिँ चेन्ज गरेको छ कि। उदाहरणलाई म तपाईँलाई भन्छु कि चाहिँ नि कुनै एसेट्स हामीले चाहिँ अहिलेसम्म चाहिँ के छ भने कुनै एसेट्स हामीले बेच्यौँ भनेदेखि जुन लास्ट हामीले अलि मात्रै धेरै बेचेनौँ, यो वर्ष त बेचेकै छैन, बेच्यौँ भने बेचेको वर्ष भएको नाफालाई त्यही वर्षमा रेकर्ड गर्थ्यौँ कि। अब अहिले चाहिँ के छ भनेदेखि त्यो मार्केट भ्यालुमा चाहिँ नि तपाईँको रेकर्ड गर्नुपर्ने बिफोर तपाईँले सेल गर्नुभन्दा अगाडि नै त्यो चाहिँ मार्केट भ्यालु बढेको छ भने त्यसलाई चाहिँ रेकर्ड पहिले नै रेकर्ड भइसकेको हुनाले अब अहिले यति नै भन्न गाह्रो छ, त्यसले असर पार्छ। तैपनि तपाईँको चाहिँ अब फर्स्ट क्वार्टरको प्रफिट चाहिँ अहिले हाम्रो 91 करोड जुन तपाईँलाई थाहा होला होइन। यो हिसाबले हेर्दाखेरि 4 अरब भेट्न सक्छ लाग्छ।
जस्तो तर यति भनिरहँदा जस्तो धेरै सुधार त भएका छन् नेपाल ब्याङ्कमा, जुन आउटपुट देखिएको छ यहाँले टिमवर्कलाई पनि दिनुभयो, त्यो एउटा फोकस गर्नुभयो।
हजुर हजुर हजुर, राइट, हजुर हजुर
जस्तो जेठो ब्याङ्क भएको अनुसार जुन निक्षेपमा, नाफामा, कर्जा लगानीमा हुनुपर्ने सुधार, जुन नम्बरमा पहिलो नम्बरमा आउनुपर्ने एउटा जेठो ब्याङ्क पनि हो नेपाल ब्याङ्क, त्यो त देखिएन नि त।
हजुर। होइन, त्यो चाहिँ के छ भने तपाईँको जेठो हुनाको कारणले त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। जेठो भएकै कारणले गर्दाखेरि चाहिँ पुरानो भयो, धेरै हुनुपर्ने भन्ने तपाईँको अपेक्षा भयो होइन। अब जेठो भएको कारणले चाहिँ टेक्नोलोजी युजमा र तपाईँको म्यान पावरको चाहिँ कम्पिटेन्ट म्यान पावर नभएको कारणले गर्दाखेरि र म्यानेजमेन्टमा मिसम्यानेजमेन्ट र भएको गभर्मेन्ट ओनरसिप पनि भएको कारणले गर्दाखेरि चाहिँ एक्सपेक्टेड लेभलको एफिसियन्ट हुन सकेन। र बिचमा तपाईँले पनि अहिले भर्खरै पनि भन्नुभयो कि चाहिँ तपाईँको नेपाल बैंक जेठो बैंक हो, तर चाहिँ तपाईँको कुनै टाइममा चाहिँ एउटा लोएस्ट पोइन्टमा करिब चाहिँ 56 देखि 60%सम्म चाहिँ एनपिए नन पर्फर्मिङ एसेट्स थन्क्याउनु परेको अवस्था पनि यो ब्याङ्कको थियो। त्यो चाहिँ त्यो भनेको तपाईँ करिब करिब डाइङ स्टेज हो ब्याङ्कको होइन। अहिले तपाईँको चाहिँ 2.78 छ, एभरेजमा त तपाईँको चाहिँ पुरा ब्याङ्किङ इन्डस्ट्रीको चाहिँ 1% चान्चुन होला होइन। हाम्रो अझ 2.78 छ, त्यो डाउन 56बाट डाउन भएर नन पर्फर्मिङ लोन जुन हामी भन्छौँ नि त्यो त्यस्तो छ होइन। त्यसले गर्दाखेरि के छ भनेदेखि तपाईँले भने जस्तै नेचुरल रूपमा गएको भए त अरूभन्दा ठुलो हुनुपर्ने हो, तर बिचमा यस्तो अवस्था आयो कि तपाईँको चाहिँ त्यो सम्भव भएन, बिरामी भयो। कमसेकम मैले तपाईँलाई भने डाइङ स्टेजमा पुग्यो। नेपालीहरूले यो त्यही त मैले भन्छु, त्यही त मिसम्यानेजमेन्ट अनि एउटा चाहिँ गभर्मेन्ट पोलिटिसाइजेसन बढी भयो त्यो बेलामा, अनि मिसम्यानेजमेन्ट भयो।
यसको मुख्य कारण केलाई मान्नुहुन्छ? कमजोरी कहाँ छ?
अनि त्यो बेलामा तपाईँको चाहिँ नि रेगुलेसनहरू पनि गभर्मेन्ट राष्ट्र ब्याङ्कको रेगुलेसनहरू पनि इफेक्टिभ थिएन। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो बेलाको म्यानेजमेन्टले अथवा म्यानेजमेन्टलाई चाहिँ दबाब दिएर अरूले प्रशस्त चाहिँ त्यहाँ नचाहिने कामहरू चाहिँ नि गरायो। त्यसले गर्दाखेरि त्यो प्रब्लम बिरामी के अरे ब्याङ्क आफै बिरामी जस्तो अवस्था पुग्यो। त्योबाट बिउतेर अहिले चाहिँ जुन तपाईँले देख्नु भएको छ सुधार हुनु होइन, सुधार भइसकेको छ।
सुधार उन्मुख छ।
आजभन्दा 3 वर्ष अगाडि क्वेसन चाहिँ गर्नुभएको भए तपाईँले के भन्नुहुन्थ्यो भने यो ब्याङ्क चाहिँ बिउतन्छ भनेर सोध्नुहुन्थ्यो के होइन। आज तपाईँले चाहिँ नि जुन डाटा तपाईँले हेर्नुभयो त्यो हिसाबबाट चाहिँ फर्स्ट किन भएन भनेर सोध्नुभयो भने मतलब त्यो अवस्थामा करिब करिब हस्पिटलको बेड पुगिसकेको ब्याङ्क जस्तै हो क्या यो। त्यहाँबाट उतारेर ल्याउनु आफैमा चुनौतीपूर्ण। फेरि त्यो ब्याङ्क भने चाहिँ लेगासीमा बाँच्ने संस्था हो भने मतलब कुनै ट्रेनिङ सेन्टर जस्तो आज एउटा ट्रेनिङ मोडेलले ट्रेनिङ चलायो, यो काम लागेन, सेकेन्ड मोडेल लिएर आउँ भन्ने जस्तो ब्याङ्क होइन। ब्याङ्कमा तपाईँ पुरानो कामको लेगासीलाई लिएर हिँड्नुपर्छ।
जस्तै यसअघि यहाँले भन्नुभयो एफपिओ पनि जारी गरेको छ नेपाल ब्याङ्कले भनेर, जुन पुँजीको योजना थियो त्यसलाई मिट गर्न सक्नुभएको छ, पुर्याउन सक्नुभएको छ?
हजुर हजुर। पुँजीको योजना कुरा गर्नुहुन्छ, भर्खर पनि आज बिहान बोर्ड मिटिङ कुरा पुँजीको योजना कुरा गर्नुहुन्छ। म चाहिँ त्यहाँ नेपाल ब्याङ्कमा छिर्दाखेरि तपाईँ यो हामीले त्यसलाई टेक्निकल टर्म चाहिँ के हो भने क्यापिटल एडिक्वेसी रेसियो भन्छ, नेपालीमा पुँजी पर्याप्तताको अनुपात। राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट चाहिँ 11% हो, रिस्क वेटेड एसेट्सको कति पर्सेन्ट हुनुपर्छ भन्ने हुन्छ क्या, 11% हो। म त्यहाँ जाँदाखेरि 4.58 मात्र थियो, त्यसकारण यो ब्याङ्कलाई चाहिँ सिक ब्याङ्क भनिन्थ्यो होइन। अब अहिले तपाईँको चाहिँ सम्पूर्ण नेपाल ब्याङ्कको के अरे नेपालको ब्याङ्किङ इन्डस्ट्रीको हाइएस्ट छ 23.9, यो समात एक नम्बर पनि छ। तपाईँ बाहिरबाट हेर्दाखेरि डिपोजिट लोन कति छ एक नम्बर यो भनेर हेर्नुहुन्छ, तर चाहिँ ब्याङ्क बलियो केबाट देखिन्छ भन्दा धेरै प्रफिट मात्रै भएर नि ब्याङ्क बलियो भने एउटा हो त्यो। तर सबभन्दा ब्याङ्कको चाहिँ फिनान्सियल हेल्थलाई चाहिँ रिफ्लेक्ट गर्ने सबभन्दा ठुलो इन्डिकेटर भनेको क्यापिटल एडिक्वेसी रेसियो हो, इन्टरनेसनली मानिएको। त्यसको चाहिँ अहिले नेपाल ब्याङ्कको सबभन्दा हाइएस्ट, चार्टर ब्याङ्कभन्दा पनि बढी छ अहिले आजको दिनमा।
तपाईँ वित्तीय क्षेत्रमा पनि लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर हो,
एकचोटि डुबिसकेको, लगभग बिरामी परेर अस्पतालसम्म पुर्याइसकेको नेपाल ब्याङ्क पनि भन्नुभयो यसअघि, त्यसलाई सुधार कसरी गर्नुभयो त?
हो।
यहाँले आफ्नो जिम्मेवारीलाई कसरी बयान गर्नु, विश्लेषण गर्नुहुन्छ आफूले?
सुधार गर्नु के भयो भनेदेखि तपाईँको चाहिँ नि एउटा मोटो के तपाईँको चाहिँ नि अब प्रोफेसनल्ली साउन्ड त हुनै पऱ्यो मान्छेहरू, टिम होइन। त्यसपछि म्यानेजर पिपुलहरू त थिए, तिनीहरूलाई चाहिँ अनयुज थिए होलान्। त्यसपछि तपाईँ चाहिँ कतिपय रिसोर्स थिए ती अनयुज थिए होलान्। ती सबै चिजलाई स्ट्राटेजी नै बनाएर हामीले चाहिँ तपाईँको अब चाहिँ हाम्रो मेन टार्गेट भन्नु क्यापिटल एडिक्वेसी रेसियो बढाउने, त्यो जुन चाहिँ प्रफिट बढ्यो भने पनि क्यापिटल एडिक्वेसी रेसियो बढ्छ होइन। अनि त्यो किसिमबाट जाँदा यो छलफल गरेर सबै तपाईँको चाहिँ जति पनि त्यहाँ चाहिँ कर्मचारीहरू जुन प्रोफेसनल कर्मचारी थियो उहाँहरूसँग छलफल अब कसरी जानुपर्छ, this is the situation, how we should go भनिकन उहाँहरूसँग छलफल गरेर अनि त्यसपछि जुन प्रेसक्रिप्सन निस्केको त्यसलाई सिरियसली हामीले इम्प्लिमेन्ट गऱ्यौँ कि त्यो हो। हजुर
जस्तो कृषि विकास ब्याङ्कदेखि लिएर वित्तीय एउटा नेतृत्वमा पनि यहाँले धेरै एक्सपिरियन्स बटुलिसक्नु भएको छ, यहाँको एक्सपिरियन्स पनि बोलिरहेको छ अहिले भन्नुपर्दा।
हजुर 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 हजुर।
जस्तो अनुभव र क्षमताको हिसाबले त यहाँले राष्ट्र ब्याङ्कलाई नै टार्गेट गर्नुपर्ने हो, नेपाल ब्याङ्कतर्फ कसरी उन्मुख हुनुभयो यहाँ?
होइन होइन, त्यो त तपाईँको मेरो म आफूमा मात्रै भर पर्नुपर्ने चिज होइन होइन। नेपालको सिचुएसन तपाईँको चाहिने दाबी त गर्छु होला।
त्यो दाबी त गर्न सक्नुहुन्थ्यो नि त यहाँले।
अब तपाईँको चाहिने नेपालको सिचुएसनमा अब तपाईँको विभिन्न फ्याक्टरले प्ले गरे हुन्छ होइन। अब म फेरि अब सबभन्दा कम्पिटेन्ट मान्छे, सबभन्दा जान्ने, सबभन्दा बुझ्ने मान्छे भनेर मैले आफूलाई क्लेम पनि म गर्दिनँ, मभन्दा जान्ने मान्छे नै होलान् होइन। त्यो परिस्थितिमा चाहिँ मलाई राष्ट्र ब्याङ्कको लिडरसिप गर्न दिएको भए म राम्रै गर्थेँ होला। अब त्यो के भने अब त्यो त विभिन्न फ्याक्टरले प्ले रोल गर्ने भएको हुनाले अब त्यो राजनीतिकरण त अब राजनीतिकरण भन्नाले तपाईँ मैले त्यहाँ अघि राजनीतिकरणको कुरा गरेको थिएँ, तपाईँको संस्थामा संस्थाको पर्फर्मेन्स बिगार्ने भूमा
राजनीतिकरण हुन्छ भनेर भन्नुभयो नि, यसलाई अलिकति त्यो भुमरीमा तपाईँ पनि पर्नु भएको हो, राजनीतिकरणको भुमरीमा?
संस्था अब त्यो भनेर मैले अहिले अब आफ्नै पर्सनल्ली मैले यो पाइनँ ऊ पाइनँ भनेर भन्नु त्यति युक्तिसङ्गत नहोला, यो कुरा अहिले नभनौँ म।
ठिक छ, अब नेपाल ब्याङ्कको वित्तीय सुधारको कुरा गरौँ। एउटा वित्तीय सुधारको जुन कार्यक्रम थियो, विदेशी व्यवस्थापन त्यति सफल नभएपछि राष्ट्र ब्याङ्कले नै त्यसमा हस्तक्षेप पनि गर्नु पर्यो।
हजुर हजुर स्योर।
यसलाई कारण के मान्नुहुन्छ यसलाई?
यसमा मैले अहिले तपाईँलाई भने, मैले सूक्ष्म रूपमा भने राष्ट्र ब्याङ्कले तपाईँको 12 वर्ष करिब 12 वर्ष चाहिँ नि राष्ट्र ब्याङ्कको डाइरेक्ट र इन्डाइरेक्ट म्यानेजमेन्ट, डाइरेक्ट चाहिँ नि ऊ आफैले आफ्नै कर्मचारी पठाएर, इन्डाइरेक्ट चाहिँ तपाईँको विदेशीलाई बोलाएर होइन म्यानेजमेन्ट 12 वर्षसम्म चाहिँ नि सेयर होल्डरबाट आफूले लिएर चाहिँ नि उहाँ राष्ट्र ब्याङ्कले गर्नुभयो र केही सुधार पनि गर्नुभयो। त्यसमा मतलब जस्तै मैले तपाईँलाई भने 56% एनपिएबाट उहाँहरूले चाहिँ नि 8-10 ल्याउनु भयो। वास्तवमा त्यो चाहिँ उहाँले सुधार पनि गर्नु, तर के भने सुधार इन्कम्प्लिट सुधार थियो त्यतिखेरसम्म चाहिँ। सुधार कम्प्लिट भएपछि खालि के भने तपाईँको नेटवर्थ चाहिँ पोजिटिभ भएको थियो, किनभने क्यापिटल थपिएको थियो। तपाईँको चाहिँ नि नेटवर्थ पोजिटिभ हुँदा रिजर्भ चाहिँ माइनस हुँदा हुँदै क्यापिटल थपेको कारणले गर्दा नेटवर्थ चाहिँ पोजिटिभ थियो। अरू कुनै पनि इन्डिकेटर चाहिँ तपाईँको चाहिँ बिरामी जस्तै थियो। जस्तै उदाहरणको लागि एकुमुलेटेड लस 6 अरबभन्दा बढी थियो, क्यापिटल एडिक्वेसी रेसियो 4.58मा थियो 11 चाहिनेमा होइन। अनि रिजर्भ तपाईँको चाहिने जुन ब्यालेन्स सिटमा क्यापिटल पछि देखिने सेकेन्ड फिगर हो त्यो चाहिँ तपाईँको चाहिँ माइनसमा 3 अरब करिब थियो होइन। अनि तपाईँको चाहिने स्टाफको ओभरहेड चाहिँ करिब 6% जति थियो। यो सबै चाहिँ बिरामीका इन्डिकेटरहरू हुन् क्या। अनि तर त्यसबाट यो थियो भने 3 वर्ष अगाडिसम्म यस्तै थियो। 3 वर्षकै अवधिमा हामीले यसलाई चाहिँ एक किसिमको चाहिँ फाइनान्सियल्ली चाहिँ भन्छु म ट्रान्सफर्मै गऱ्यौँ। तर तपाईँले अर्को सोध्नु होला फिनान्सियल ट्रान्सफर्मेसन त भयो, तर म अहिले केमा तपाईँले अब अर्को क्वेसन पनि गर्नुहुन्छ होला जुन मैले अहिले नै त्यो अस्ति त्यो चाहिँ के अब के गर्नुहुन्छ त भन्ने पनि सोध्नु होला होइन। अबको मेरो चाहिँ प्लान चाहिँ के छ भने तपाईँको चाहिँ नि कस्टमर सेन्टर्ड फोकस्ड तपाईँको चाहिँ नि ट्रान्सफर्मेसन गर्ने भन्ने मतलब मैले तपाईँलाई के भन्छु भने अब मैले प्रफिट बढाएँ, क्यापिटल एडिक्वेसी रेट बढाएँ, रिजर्भ बढाएँ, एफपिओ ल्याएँ, क्यापिटल बढाएँ, सबै भने होइन। अब त्यति हुँदा हुँदै पनि डिपोजिट होल्डर साधारण जनतालाई त के भन्छ भनेदेखि उसको चाहिँ क्लाइन्टहरू भनौँ होइन, त्यो प्रफिट बढेको मात्रै उसलाई चाहिँ ले पुग्दैन। उसलाई के भन्छ तपाईँलाई दिएको सर्भिसको क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ उसले टेस्ट गर्छ होइन। तपाईँ आइज तपाईँ एउटा क्लाइन्टको रूपमा नेपाल ब्याङ्कभित्र छिर्नु भने त्यहाँ वातावरण कस्तो पाउनु भयो, मान्छेको बिहेभियर कस्तो भयो होइन, कसरी बोलेको छ तपाईँसँग, तपाईँलाई सेटिस्फाइड हुने गरी उसले चाहिँ नि डिल तपाईँसँग गरेको छ कि छैन, त्यो इम्पोर्टेन्ट हुन्छ। अहिले चाहिँ हामीले के भने एकरो रूपले फाइनेन्सियल साइडमा चाहिँ यसलाई फाइनेन्सियली सिक्छ, यसलाई चाहिँ उतार्नु पऱ्यो भनेर मात्रै लाग्यौँ। अब चाहिँ तपाईँको टोटल इम्प्रेसन नेपाल ब्याङ्कको इमेजै सुधार्ने, कसरी सुधार्ने भन्दाखेरि चाहिँ कस्टमर सेन्ट्रिक ट्रान्सफर्मेसन चाहिँ गर्ने प्रयास चाहिँ हामी गर्नतिर लागेका छौँ अहिले।
नेपाल ब्याङ्क चाहिँ प्रविधि मैत्री हुन सकेन, आक्रामक ढङ्गले अगाडि बढ्न सकेन भन्ने पनि आएर
होइन होइन, यो प्रविधिमा होइन यसो छ, प्रविधिमा चाहिँ के छ भने तपाईँहरूले भन्नु पनि सायद स्वाभाविक होला, किनकि अहिले चाहिने तपाईँको प्रविधिको हिसाबले चाहिने कम्पिटेटिभ रूपमा चाहिँ अरू कम्पिटेटिभ ब्याङ्कहरूले जस्तो प्रविधि अपनाइरहेका छ एक्ज्याक्टली त्यही भइसक्यो हाम्रो। तर के छ भने त्यो प्रचार हुन बाँकी भयो कि। जस्तो अहिले तपाईँको चाहिँ भिसाका internationally national visa card issue हामीले गरिसकेका छौँ। स्मार्ट ब्याङ्किङ, जुन स्मार्ट ब्याङ्किङ भन्छ, जुन तपाईँको मोबाइलबाट चाहिने पेमेन्ट गर्ने, मोबाइलको ब्यालेन्स बुझ्ने, मोबाइल तपाईँलाई ट्रान्जेक्सनको तपाईँलाई चाहिँ इन्फर्मेसन गर्न सक्छ, त्यो पनि भइसकेको छ। भनेपछि चाहिँ बहुत थोरै कुरा होला जुन बाँकी होला। त्यस कारण त्यो टेक्नोलोजीमा म चाहिँ त्यहाँ प्रवेश गर्दाखेरि चाहिँ तपाईँको यी सब कुरा के पनि थिएन।
परम्परागत शैलीमै चलिरहेको छ नेपाल ब्याङ्क भनिन्छ। नयाँ प्रविधिलाई जोड दिन नसकेको हो कि, त्यो प्रतिस्पर्धामा उत्रन नसकेको हो कि, त्यसले आउटपुट पनि त फेरि सही दिन नदिन सक्छ।
होइन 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 होइन, त्यो चाहिँ होइन, त्यो अन्डरस्ट्यान्डिङमा गल्ती भएको हो। रिसेन्ट म तपाईँलाई भन्छु, 3 वर्ष अगाडिसम्म चाहिँ तपाईँको दुईवटा सफ्टवेयरले ब्याङ्किङ अपरेसन चलिरहेको थियो। 44वटा शाखामा एउटा सफ्टवेयर, अरू शाखामा अर्कै सफ्टवेयर।
चलिरहेको थियो र त्यसपछि तपाईँको चाहिँ यो स्मार्ट ब्याङ्किङ थिएन, तपाईँको भिसा कार्डहरू थिएन, एटिएमहरू बडो कम थिए। यी सबै चिजले गर्दाखेरि तपाईँको चाहिँ नि टेक्नोलोजीमा चाहिँ नेपाल बैंक पछाडि छ भन्ने विश्वास चाहिँ नि गरिन्थ्यो। तर अहिले त्यो सिचुएसन छैन। अहिले तपाईँको चाहिँ अरू ब्याङ्कले जे सर्भिस दिइरहेको छ त्यो सबै हामी दिइरहेको छौँ। खालि के त्यो प्रचार प्रसार पुगेको छैन, त्यति मात्रै हो।
त्यसमा विश्वस्त हुन सकिन्छ। तैपनि धेरै सरकारी ब्याङ्कहरूको चाहिँ धेरै समस्याहरू हुन्छन्, त्यो समस्या नियन्त्रणमा चाहिँ खासै चासो नदेखाइएको पनि देखिन्छ। जस्तो ठुलो सञ्चालनमा खर्च कम गर्ने, त्यसपछि प्रविधिहरूमा अभ्यस्त कर्मचारी तन्त्रहरूलाई चाहिँ जुन भइरहेको कर्मचारी तन्त्रहरूलाई प्रविधिमा अभ्यस्त नबनाउने समस्या पनि छन्।
होइन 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 त्यो त हो, त्यो के हदसम्म तपाईँले ठिकै कुरा गर्नुभयो। म त फेरि कमजोरी छ भने त्यसलाई चाहिँ म कन्फेस गर्छु होइन। जस्तो कि तपाईँको पुराना कर्मचारी टेक्नोलोजी फ्रेन्डली थिएनन् होइन। अब अहिले नयाँ अब टेक्नोलोजी ए त्यो हुँदो रहन्छ क्या।
तर अभ्यस्त बनाउन सकिन्छ नि।
तपाईँ एउटा कुरा तपाईँले भन्नु नि सरकारी कर्मचारी भनेर सरकारी संस्था भन्नु भने सरकारी संस्थामा चाहिँ तपाईँको जब ग्यारेन्टी हुन्छ, तपाईँलाई थाहा छ त्यो होइन। जब ग्यारेन्टी उनीहरूलाई चाहिँ कुनै एउटा गम्भीर आरोप नलागेकन उसलाई चाहिँ फायर गर्न सक्दैन होइन। त्यो परिस्थितिमा चाहिँ उसले यदि टेक्नोलोजी फ्रेन्डली हुन चाहेन भनेदेखि नभइकन ऊ जागिर खाइरहन्छ क्या, त्यस्तो परिस्थिति हुन्छ। तर नयाँमा त्यो छैन। अब त नयाँ धेरै नयाँ नै भइसकेका छन्। अर्को चाहिँ तपाईँको ओभरहेड कस्ट इन टोटलमा चाहिँ तपाईँले भन्नुभयो टोटलमा चाहिँ अझै पनि अरू ब्याङ्कहरूभन्दा बढी छ, ठिक कुरा भन्नुभयो यो होइन। तर यो सरकारी ब्याङ्क भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हुँदो रहेछ। अब तपाईँको चाहिँ सरकारले तलब बढाउने बित्तिकै यसले पनि बढाउनु पर्ने, तपाईँले भने जस्तै चाहिँ इनएफिसियन्सी चाहिँ तपाईँको अरू ब्याङ्कहरूभन्दा केही चाहिँ नि तपाईँको होला, त्यो म छैन भन्दिनँ।
सरकारी ब्याङ्कहरूले मोबिलाइज गर्न नसकेको कर्मचारीहरूलाई सेवा सुविधा मात्र प्रदान गर्ने, त्यो अनुसारको आउटपुट नआउने।
होइन सेवा होइन त्यो होइन त्यो म तर के हदसम्म त्यो पनि होला, हुनसक्छ। किनभने अब सरकारी ब्याङ्कमा चाहिँ तपाईँको अब तपाईँलाई मैले भने जब ग्यारेन्टी भएको कारणले गर्दाखेरि कुनै गम्भीर समस्या नपरेसम्म ऊ फायर हुँदैन। त्यसले गर्दाखेरि त्यो उसले काम गर्दैन भने त्यो कस्ट हुन्छ। त्यसलाई लगाउने काम नगर्दाखेरि पनि नगर्ने सरक तलब उसले खाइरहेको हुन्छ, त्यो त्यहीँ छ। त्यसले अलिकति इनएफिसियन्ट त छ। तर के छ भने त्यसो अहिलेको रिसेन्ट टाइममा तपाईँको चाहिँ नि सबै सरकारी ब्याङ्कले राम्रो गरिरहेछ, मैले मात्रै गरेँ होइन। त्यो कारण के हो भनेदेखि पोलिटिसाइजेसन कम, स्टाफ ओभरहेड चाहिँ डाउन भइरहेछ, तर त्यो लेभलमा पुगेको छ। तर कतिपय प्राइभेट सेक्टर ब्याङ्कमा त एक किसिमको भनौँ भने एक्सप्लोइटेसन पनि छ। त्यो अब मैले भन्न हुने हो कि नहुने मलाई थाहा छैन होइन। अब लोवर लेभल स्टाफहरूले त त्यो गभर्मेन्टमा को संस्थाभन्दा कम तलब पाउँछ, त्यो पनि परिस्थिति छ। के भने त्यो कि नेपालमा अनइम्प्लोइमेन्टको समस्या बढी छ, अब ब्याङ्क भनेपछि चाहिँ आकर्षित हुन्छन् अब, तर चाहिँ हाई तपाईँ चाहिँ लङ आवरसम्म चाहिँ नि काम लगाउने, तर पारिश्रमिक चाहिँ तपाईँको सरकारी ब्याङ्कभन्दा कम दिन तलब पाउँदा त्यस्तो छ। तर माथिल्लो लेभलमा चाहिँ तपाईँको फेरि अब जस्तै सिइओको भने तलब भन्नुहुन्छ भने मेरोभन्दा 2-3 टाइम्स चाहिँ प्राइभेट सेक्टरको सिइओहरूले खानुहुन्छ।
समग्र ब्याङ्किङ क्षेत्रको समस्याको कुरा गर्नुपर्दा एउटा मुख्य समस्या भनेको तरलता सङ्कुचनदेखि ब्याज दरको समस्या पनि छ। नेपाल ब्याङ्कमा चाहिँ त्यो कन्टेक्स्टमा के छ अहिले?
नेपाल ब्याङ्कको त्यो समस्या छैन होइन। त्यसको कारण के हो भने लिक्विडिटीको समस्या चाहिँ नि लिक्विडिटीको त होइन, लोनेबल फन्डको समस्या हो होइन। लिक्विडिटीको त धेरै सबै ब्याङ्कहरूसँग करिब करिब ठिकै छ। तर यसपालि तपाईँलाई थाहा होला CRR ratio, cash reserve ratio राष्ट्र ब्याङ्कले डिपोजिटको 6बाट 4%मा ल्यायो होइन। के अरे तपाईँको चाहिँ नि लिक्विडिटी छ ब्याङ्कहरूसँग, तर लोन दिन पैसा चाहिँ कम छ। किनभने त्यो 80% जुन छ त्यो त आज राखी सिसिटी रेसियो 80%भन्दा बढाउनु हुँदैन भनेको छ होइन। त्यो लोन दिने पैसा चाहिँ कम छ। 2-3 महिना अगाडि यस्तै किसिमको इन्टरभ्यू गर्दाखेरि चाहिँ घट्छ कि भनेर भनेको थिएँ। अब मार्केट भने यति तपाईँको डाइनामिक, यति चेन्ज भइरहेको, फ्लक्चुएट भइरहेको छ कि तपाईँको चाहिँ नि अहिलेको अवस्थामा चाहिँ घट्ने चाहिँ सम्भावना भइरहेको छैन अहिले।
फ्लक्चुएट भइरहन्छ।
मैले चाहिँ के सोचेको थिएँ भने अब यसको रिसर्चहरू मैले सधैँ भन्ने गरिरहेको छु, फाइनेन्सियल रिसर्च नेपालमा कम हुन्छ होइन। त्यो रिसर्च राम्रोसँग हुने गरेको भएदेखि चाहिँ नि सबै कुरा प्रेडिक्ट गर्न सकिन्थ्यो। अब अहिले जति जसले भने पनि त्यो चाहिँ व्यक्तिगत अनुभवको आधारमा एउटा कुरा बोल्दै आउँछ, त्यो कम्प्लिट हुँदैन चाहिँ नि। तर मेरो भनाइ यसमा के छ भने तपाईँको चाहिँ नि अब ब्याङ्कहरूले 10%, 11%, 10%का चाहिँ डिभेन्चरहरू इस्यु गर्न थाले, त्यो पनि लङ टर्मको लागि 10 इयर्स 5 इयर्सको लागि इस्यु गर्न थाले हुनाले चाहिँ निकट भविष्यमा चाहिँ तुरुन्तै इन्ट्रेस्ट रेट चाहिँ घट्ने सम्भावना चाहिँ भएन।
यहाँको ब्याङ्कले, नेपाल ब्याङ्कले चाहिँ अहिले केमा बढी लगानी गरिरहेको छ, यो कुरालाई कसरी लिन्छ यहाँले?
अब यसमा चाहिँ हेर्नु, यसमा के छ भने तपाईँको ठिकै भन्नुभयो, ब्याङ्कहरू चाहिँ म आफैले पनि कतिपय इन्टरभ्यूमा भनेको छु, ब्याङ्कहरू दबाब, प्रफिटको दबाब धेरै छ ब्याङ्कहरूलाई होइन। क्यापिटल बढ्यो, क्यापिटल बढेपछि उही लेभल अफ प्रफिटमा बस्न त सक्दैन, किन प्रमोटर्स अबहरू जसले पैसा चाहिँ रिस्क लिएका छन्, जसले पैसा त्यहाँ राखेका छन्, त्यसमा चाहिँ नि पहिलेकै दरमा तपाईँको रिटर्न आओस् भन्ने उहाँहरूको सोचाइ हुन्छ। त्यसको लागि चाहिँ प्रशस्त कमाउनु पर्यो भन्ने कुरा चाहिँ बोर्ड अफ डाइरेक्टरले चाहिँ म्यानेजमेन्टलाई प्रशस्त दबाब दिइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरू अब त्यसले गर्दाखेरि अलिकति डर्टी लेभलको कम्पिटिसन पनि ब्याङ्कहरूका बिच हुन लागेको जस्तो देखिया, जुन मलाई अस्वस्थ म त्यसलाई ठिक ठान्दिनँ।
अस्वस्थ प्रतिस्पर्धा।
तर जहाँसम्म नेपाल ब्याङ्कको कुरा छ, हामीले चाहिँ नि यस्तै परिस्थिति आउन सक्ने सम्भावना देखेर हामीले चाहिँ टाइममा एफपिओ जारी गऱ्यौँ। एफपिओ जारी गर्दाखेरि हामीलाई चाहिँ 5 अरब फ्री अफ कस्ट मनी हामीलाई आएको छ। त्यसमा कुनै कस्ट छैन होइन। त्यो 5 अरब आएको छ। अब त्यसले गर्दाखेरि चाहिँ हामी अहिले सिसिटी रेसियोको कुरा गर्दा हामी चाहिँ 72, 73मा छौँ हामी अहिले। जस्तो कतिपय ब्याङ्कहरू 78, 79सम्म पुगेका छन् होइन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अलिकति ब्याङ्किङ भने चाहिँ कस्तो भने पिपुलको पैसा लिएर चल्ने संस्था भएको हुनाले रेस्पोन्सिबल स्टाइलबाट चल्नुपर्छ क्या। खालि प्रफिटको पछाडि मात्रै दौडिनु पर्छ भन्ने चाहिँ म चाहिँ होइन, मान्दिनँ म होइन। तर त्यस कारण यदि मैले चाहिँ नि चाहेको भए योभन्दा बढी प्रफिट बढाउन सक्थेँ, किनभने मैले 77, 78 पुर्याएको भए त प्रफिट बढ्थ्यो नि त, लेन्डिङ बढी हुन्थ्यो। तर मैले त्यो गरिनँ, मैले 72मै यथावत राखिरहेको छु होइन। किनभने त्यो तपाईँ रेस्पोन्सिबल ब्याङ्किङ भन्छ त्यसलाई। एउटा ब्याङ्किङ संस्था भनेको चाहिँ नि सोसाइटीमा रेस्पोन्सिबल रूपमा काम गर्नुपर्छ भन्ने कुरा मैले विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि अब तर प्रफिट त चाहिन्छ, फेरि प्रफिट नगरिकन त फेरि ब्याङ्क सर्भाइभ गर्न सक्दैन। प्रफिट लस गर्नुभन्दा त प्रफिट गर्नै राम्रो हो, किनकि लस गर्दाखेरि त डिपोजिटै खाइदिन सक्ने सम्भावना हुन्छ। प्रफिट गरेर कमसेकम प्रफिट गरिरहेछ भनेदेखि चाहिँ त्यो संस्थाले, त्यो ब्याङ्कले चाहिँ जनताको डिपोजिट त खाएको छैन भने त्यो त प्रमाणै भयो। त्यो चाहिँ कि जे खर्च गरिरहेछ प्रफिटबाटै गरिरहेछ भन्ने भयो। लस हुन थाल्यो भने त बर्बाद हुन्छ, त्यो चाहिँ हो। तर प्रफिटको पछाडि निकै चाहिँ नि लागेर दौड्नु चाहिँ नि सायद रेस्पोन्सिबल ब्याङ्किङ चाहिँ होइन।
नेपाल ब्याङ्कको अन्य समस्याहरू छन्, सरकारी स्वामित्वकै भए पनि धेरै समस्याहरू छन्, सरकारले कसरी सम्बोधन गरिदियोस् भन्ने यहाँले चाहनुहुन्छ?
सरकारले त तपाईँको एउटा त अब सम्बोधन गरि नै दियो होइन। जस्तो कि 62%बाट अहिले 51मा झरेको छ ओनरसिपको, गभर्मेन्ट ओनरसिपको रेसियो होइन। त्यसले गर्दा हामीले एफपिओ गर्न सम्भव भएको हो। त्यसले गर्दाखेरि 5 अरब रुपियाँ हामीलाई फ्री अफ कस्ट रूपमा आएको हो। त्यसले गर्दा हामीसँग सिसिटी रेसियो चाहिँ 72मा बस्न सकेका हो होइन। त्यो छँदैछ। अब तपाईँको चाहिने जुन यो डर्टी प्रतिस्पर्धा चाहिँ कसरी घटाउने त भन्ने जहाँसम्म यसमा रोल चाहिँ तपाईँको अब अलिक गाह्रो छ यो काम। गाह्रो किन छ भनेदेखि चाहिँ नि प्रफिटको पछाडि ब्याङ्कहरू कुदिरहेको छ होइन। अब प्राइभेट सेक्टर चाहिँ सधैँ नै प्रफिटबाट गाइडेड हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ होइन। अब प्रफिट कम गर भनेर भन्यो भने पनि उसले मान्दैन होइन। ऊ चाहिँ नि त्यो कुनै कानुनी व्यवस्थै अथवा कुनै भनौँ राष्ट्र ब्याङ्कले केही चाहिने तपाईँ डिरेक्टिभ चाहिँ इस्यु गर्यो भनेदेखि बाहेक अरू चाहिने कारणले चाहिँ उसले चाहिँ प्रफिट घटाउनुतिर लाग्छ भन्ने चाहिँ उसले गर्दै गर्दैन। त्यो चाहिँ आशा गर्नु नै बेकार छ होइन। डर्टी कम्पिटिसनलाई कसरी चाहिँ नि हटाउने भन्दा त मलाई के लाग्छ भनेदेखि ब्याङ्कहरूको सङ्ख्या पनि अहिले धेरै भएको, खास ब्याङ्क फाइनेन्स इन्स्टिट्युसनको सङ्ख्या चाहिँ देशको आकारको तुलनामा धेरै छ अहिले है। 28वटा त कमर्सियल ब्याङ्क छ अझै पनि होइन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्स कम्पनीहरू छ धेरै छ। अनि त्यसपछि माइक्रो फाइनेन्स इन्स्टिट्युसन सहकारी छ। यहाँ त खालि त्यो सबै मान्छे चाहिँ यसमै लागे जस्तो किसिमको देखिया छ होइन। त्यसले गर्दा यसलाई ब्याङ्कको सङ्ख्या चाहिँ अलिक घटाउनु पर्छ जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँको चाहिँ विदेशतिर खास गरेर डेभलप्ड इकोनोमीमाहरूमा तपाईँको चाहिँ अहिले चाहिँ ब्याङ्कको सङ्ख्या र ब्याङ्कको ब्रान्चहरू घटिरहेछ हेर्नु है। त्यहाँ किनभने डिजिटल इकोनोमी धेरै हाबी हुन थाल्यो, शाखा धेरै नचाहे। अब हामी कहाँ चाहिँ शाखा बढी खोल्नमा दौडधुप छ होइन। अब एउटा टाइम यस्तो पनि आउँछ, अब तपाईँको चाहिँ शाखा चाहिँ कम चाहियो, खास शाखा बन्द गर्नु पऱ्यो भन्ने टाइम पनि आउला होइन। अहिले त कभरेज पुगेन, यो पुगेन भनेर गाउँतिर जाने भनेर दौडिरहेछ होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिने ब्याङ्कहरूको चाहिँ फाइनेन्स इन्स्टिट्युसन सङ्ख्या घटाउने, सहरमा चाहिँ नि तपाईँको चाहिँ शाखाहरू सङ्ख्या सहरमा त घटायो हुन्छ अहिले पनि। तर के भने तपाईँको प्रफिटबाट गाइडेड हुन्छ, यता गर्दा प्रफिट हुन्छ कि उता गर्दा प्रफिट हुन्छ कि भनेर चाहिँ त्यो गरिराखेको छ, सोचा गरिरहेको छ।
प्रोफिटेबल वेबाटै सोचेर मात्रै धेरै छन्।
अब त्यो तपाईँको चाहिँ नि कहिलेकाहीँ त मलाई के लाग्छ भनेदेखि तपाईँको फाइनेन्सियल सेक्टर चाहिँ कुनै एउटा कारणले कुनै ठुलै चाहिँ क्राइसिस पो आउँछ कि भन्ने पनि डर लाग्छ मलाई। तर अब राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कले रेगुलेसन चाहिँ राम्रोसँग गरिराखेको हुनाले त्यति स्थिति त नआउला भन्ने पनि लाग्छ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you रक्षाजी। हस्।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र प्रताप शाह। आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।